मर्निङ, म यहाँ ठुलाखेत झरिसकेको छु र गाडीले अब यहाँ छोडेर अब यहाँबाट चाहिँ माथि यो बाटो गयो भने चाहिँ तामागी जाने बाटो अरे। र अब यहाँबाट चाहिँ लगभग 2 घन्टा लाग्छ भनेको छन् यहाँको मान्छेहरूलाई, तर अब म बर्डिङ गर्दै गएको हुन्छ बिस्तारै, त्यही भएर मलाई चाहिँ त्यस्तै 3-4 घन्टा लाग्ला बिस्तारै आनन्दले इन्जोय गर्दै जाने यो बाटोमा। यताबाट यो सडकको बाटो फलो गर्दा गर्दै यहाँ एउटा भर्याङको बाटो आउँछ र यो भर्याङको बाटोबाट चाहिँ तामागी गाउँतिर गइन्छ। अगाडि त्यो हर्पन खोला र हर्पन खोलाको पुल। मौसम चाहिँ बिस्तारै खुल्दैछ, बिहान चाहिँ पानी परिरहेको थियो भने।
अब यो चैनपुर भनेको 2-3 घरभन्दा छैनन्, अरू सबै टोटल्ली खाली।
टोटल घर चाहिँ कतिवटा छ त्यहाँ?
त्यहाँ त पहिला त 80 घर चैनपुर भन्थ्यो के अरे, अहिले त घर।
हजुर। अब यहाँ चैनपुर गाउँ तलको पेटी नजिकैको चौतारामा पानी खाँदै खान लागेको। अब यहाँ चाहिँ अब मूलको पानीहरू मिठो हुन्छ माथि। अघि म 9 बजेबाट तल ठुलाखेतबाट हिँडेको थिएँ र यता तल यो चाहिँ अब चैनपुर गाउँ भन्दैछ। ठ्याक्कै 1 घन्टा 10-9 बजेतिर म यहाँ माथि आइपुगेँ र बाटोमा चाहिँ एकदमै राम्रो राम्रो चराहरू भेट्यो भने यहाँ गाउँलेहरू बुढापाकाहरू हिँडिरहेकोसँग गफगाफ गर्दै आउँदा एकदमै रमाइलो यात्रा भइरहेको छ। र अब यहाँ माथि चाहिँ अब हर्पन गाउँ भन्ने पुगिन्छ, त्यहाँ पनि अब एकछिन बसेर गफगाफ गरेर त्यहाँबाट माथि कुइरे गाउँ हुँदै अनि तामागी पुगिन्छ। हिँड्दा हिँड्दै अब तेर्सो बाटोबाट यहाँ हर्पन गाउँ आइपुगेँ म। यहाँ पनि राम्रै छ बस्तीहरू, तर मान्छेहरू त्यति छैनन् घरमा। अब उता अब हर्पन गाउँबाट उता डाँडा काटेपछि चाहिँ अब हाम्रो तामागी आउँछ अरे भनेपछि त्यहाँ बिचतिर चाहिँ त्यो कुइरे डाँडा भन्ने हुनुपर्छ, जहाँ चाहिँ कम्प्लिटली एबेन्डन छ भिलेज। हर्पन गाउँ कटेर यो बाटै बाटो माथि गयो भने कुइरे डाँडातिरबाट तामागी पुगिन्छ। र यहाँको लोकलहरूलाई चाहिँ यो बाटो हिँड्दाखेरि 1.5 घन्टा लाग्छ भने म बिस्तारै हिँड्दाखेरि अझै बढी समय लाग्न सक्छ। बिस्तारै इन्जोय गर्दै गइरहेको छु। हिँड्दा हिँड्दै मसिनो पानी पर्न थालेको छ र बाटो चाहिँ एकदमै इन्जोएबल भइरहेको छ नेचरमा है। पानी परे पनि एकदम आनन्द शीतल भइरहेको छ गर्मी भएको हिँडेर। अब लाग्छ अराउन्ड 1 आवरमा चाहिँ अब उता तामागी पुगिन्छ होला। एउटा डाँडा ठ्याक्कै कटेपछि आउँछ भन्नुभएको थियो, त्यो डाँडा कटिसक्यो। अब एकछिनमा चाहिँ म त्यहाँ गाउँमा पुग्छु होला। ओके, देउराले भन्ने ठाउँ आइपुग्यो। पुरै हुस्सु लाएर हल्का सिमसिम पानी परिरहेछ र चराहरू पनि अहिले चाहिँ राम्रो देखियो है। यहाँ माउन्टेन बुलबुलहरू फोटो पनि खिचेको छु, एकदम राम्रो आएको छ। र अब यहाँबाट चाहिँ आधी घन्टा जतिमा म उता तामागी भदौरे पुगेर तामागी स्टेइनमा आज बस्नेवाला छु। ल, यहाँ अब कुइरे डाँडा भन्ने ठाउँमा आइपुगेको छु। घरहरू स्कुलहरू सबै राम्रो छ, तर मान्छे कोही पनि छैन है। हेर्नु सबै यहाँ छोडेर गएको छ यहाँको मान्छेहरूले गाउँमा सबै क्लासरुमहरू। यो चाहिँ पहिला स्कुल हुने चाहिँ यहाँ क्लास 5 सम्म छ। त्यहाँ त्यो घर हेर्न सक्नुहुन्छ, सबै नै खाली भएर गइसकेको छ है। यहाँ आउँदाखेरि चाहिँ अलिक अचम्म लाग्ने चाहिँ कि एउटा गाउँ जस्तो छ तर सबै खाली छ, कोही छैन। यो चाहिँ क्लास 2 चाहिँ यहाँभित्र सानो भयो भने राम्रो क्लास, सबै राम्रो छ तर मान्छे छैनन्। कुइरे डाँडा सकेर तामागी जाँदैछु।
मजाको सिँढीको बाटो छ। यो क्योमोल भन्ने है चाहिँ यहाँ लगभग 1.5 घन्टा भयो हर्पन गाउँबाट म हिँडेर माथि चढिरहेको र यहाँसम्म आउँदा कुइरे डाँडादेखि माथि अब आइपुग्नु लाग्यो। यहाँसम्म आउँदा एउटा नि मान्छे चाहिँ भेट भएको छैन। अब त्यहाँ माथि तामागी गएपछि होमस्टेमा भेटिन्छ होला। हितेब भन्ने आइपुग्यो र यहाँ भर्खरै एउटा मलसाप्रो येल्लो थ्रोटेड मार्टिन पनि एकदम ठुलो साइजको मैले देखेको थिएँ। र यहाँबाट चाहिँ अब माथि लागिन्छ। हितेब पछि चाहिँ ठ्याक्कै माथि मलाई लाग्छ यो तामागी नै हुनुपर्छ। एकदमै राम्रो छ घरहरू, लुगा पनि छ, मान्छेहरू हुनुपर्छ पक्कै। आज चाहिँ यहीँ बसिन्छ होला। यो चाहिँ तामागी स्टे इन रहेछ। म आइपुगेछु ठ्याक्कै लगभग 11 बजेतिर तल हर्पन गाउँबाट हिँडेको, अहिले अब 1 बजेतिर यहाँ आइपुगेँ। ठ्याक्कै 2 घन्टा लाग्यो मलाई चराहरू हेर्दै। यहाँ चाहिँ कुकुरहरू पनि रहेछ। तामागी स्टे इन। तामागीमा आएर खाजा खाँदै भुटे मकै चिया अनि यहाँ दाउरामा आगो ताप्दैछु। अघि त्यहाँ बाटोमा पानी परेर हल्का चिसो भएर आगो ताप्दैछु। अब न्यानो गरेर अब बस्ने यहाँ एकछिन। तामागी गाउँ घुम्दै जाँदै अब यहाँ माथि रमाइलो छ गाउँ। अहिले पानी परेर भएर अलिक चिसो छ, बिस्तारै खुल्दैछ आकाश। यो चाहिँ तामागी म्युजियमको भोलि उद्घाटन हुँदैछ। सफा राम्रो छ ठाउँ। खरायो पनि पाउनु भएको छ। तामागी होमस्टेमा खाना पाक्दैछ दाउरामा। दिदीको नाम के हो दिदी?
रसिना।
दिदी चाहिँ यहाँ पकाउँदै हुनुहुन्छ। तामागीबाट देखिने नाइट भ्यू। यहाँ चाहिँ फेवाताल छ भने यता सारङकोटको डाँडा पर्यो, पारी चाहिँ नाग डाँडा भन्ने ठाउँ छ अरे।
अहिले
घरभित्र ढुङ्गा बनाएको चाका।
अस्ति एक हप्ता एकदम घाम नै नलाउने।
दाइको घरमा मौरीको घार काट ए यस्तो र
खस्किरहेछ क्या, छोरो पौरो आएको छ।
घरभित्र पुरै यहाँ छ घार।
अब यहाँ भयो एउटा,
भर्खरै भएर सेतो है।
अनि यहाँ छ एउटा, यहाँ छ एउटा, त्यो दुइटामा छ।
ए त्यहाँ पनि छ, भित्रै पार्छ।
भित्र यही यस्तो हो क्या, यही गरेर खोल्ने काट्ने।
ए अनि पछि माटोले छेकिदिने।
अर्को माथि माथि छ एउटा फेरि त्यो एउटा यसो यो भने भेट हुने पनि अहिलेसम्म कुनै के भन्छ मौसम के पनि छैन।
हजुर त्यही त।
चोखो बनाएको क्या।
सुन पानी छर्केर चोखो बनाउनु बारे।
यहाँ एउटा ड्याङ्ग्रे चरा छ, गुरुङ कुरोमा सारू भन्छ त्यसलाई। पहिला त्यो थुप्रै थियो, घर घरै गुँड बनाउने है। अनि अहिले त त्यो चरा त लोप हुँदै गएर मान्छे नभएपछि त्यो पनि कतातिर बसाइ गएपछि त्यो पनि छैन है। त्यो ड्याङ्ग्रे चरा पनि ढेकुराहरू पनि छ तर कम छ क्या।
हजुर, मान्छे हुँदाखेरि चाहिँ धेरै थियो।
मान्छे हुँदाखेरि त एकदम धेरै थियो त्यो ड्याङ्ग्रे चरा है, अहिले एकदम कम छ।
हजुर
अर्को चाहिँ त चराहरू एउटा जुरेली चरा छ, एउटा भद्रे चरा छ, मान्छे जस्तै बोल्छ है। त्यसले हरेक किसिमको भाषाहरू बोल्छ त्यो भद्रे चराले है। चराभरिमा बुद्धि भएको बुद्धिमानी चरा हो कि त्यो, हरेक किसिमको भाषा बोल्छ कि त्यो चराले, त्यो भद्रे भन्ने चराले है।
हजुर।
त्यस्तो त्यस्तो चराहरू धेरै किसिमको प्रकारको चराहरू, चराको नाम त मलाई यति याद छैन, तर भए पनि चरा यहाँ धेरै किसिमको छ, कमसेकम 50-60 वटा चरा छ यहाँ।
ए
गनेर गर्ने जुरेली चरा छ है, भद्रे चरा छ, यस्तो ढेकुर छ, ढेकुर पनि सानो खालको छ, ठुलो खालको छ है।
हजुर
कोही त यत्रो यत्रो छ त्यो चरा भए पनि, ढेकुर पनि।
हजुर।
त्यो भएर मैले चाहिँ सोर्सो जोड गरेको कारण त्यो क्या। अनि चाहिँ लाम्दा खेती लाम्दाखेरि अब हाम्रो तोरी भन्दा पनि सरसो ज्यादा फल्दो रहेछ फेरि।
मर्निङ, आज उठिसकेको छु र आज चाहिँ मस्त घाम लागेको छ, रमाइलो दिन छ। यो चाहिँ घर हो जुनमा चाहिँ गेस्टहरू बसाउनुहुन्छ। एकदमै आनन्दको निद्रा लाग्यो। ल यहाँ तामागियोकोबाट मर्निङ भ्यू, उता तल फेवाताल देखिरहेको छ। यो हट एयर बलुन पनि उडाइरहेको छ भने यहाँबाट चाहिँ ठ्याक्कै माछापुच्छ्रे हिमालहरू देखिने छ, अलिकति छेकिएको छ। र यहाँ चाहिँ हाम्रो तामागी स्टेन र यता यो सबै वन भनेको चाहिँ पञ्चासेको वन। ल लेक साइडको भ्यू रमाइलो देखिरहेछ यहाँबाट ठ्याक्कै त्यो हर्पन खोलादेखि लेक साइडसम्म पुग्ने पानी ठ्याक्कै देखिने छ। र यता भने माछापुच्छ्रेको भ्यू अहिले हल्का बादलले छेकेको छ तर हिमालहरू पुरै देखिने छ यहाँबाट। ल मर्निङ ब्रेकफास्ट, लेक साइडको भ्यू, हिमालहरूको भ्यू। तामागी गाउँबाट माथितिर अब जाँदैछु चराहरू अवलोकन गर्न। चाहिँ खोगिउ भन्दा चाहिँ यहाँबाट माथि गयो भने चाहिँ उता पारी डाँडा पुगिन्छ। यहाँ चाहिँ भर्खरै राम्रो चराहरू देखाएको थियो, युइनाहरू, सानो सानो वाबल्सहरू सबै थियो। यहाँ फोटो खिच्दैछु, राम्रो राम्रो आएको छ फोटोहरू। तलबाट यसरी घुमेर म माथिको बाटो आइपुगेँ र यहाँ हेर्नुहोस् लालीगुराँस कति राम्रो फुटिरहेको छ।
र यता चाहिँ हाम्रो तल म्युजियमको पार्किङ रहेछ।
हेमबाजेलाई छिटो आऊ भन न, हेमबाजेलाई। छिटो यहाँ आउनु।
न्यानो चाहिँ स्वागतको साथसाथै धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित हुनुभएको सबैजनालाई म फेरि।
तामाङ म्युजियम बजाउने बाजाहरू।
अब यो म्युजियमको अवधारणालाई अरू म्युजियमबाट फरक पार्नलाई एउटा नारा छ। त्यो नारा चाहिँ हाम्रो प्रकृति, हाम्रो संस्कृति,
तामागी म्युजियमबाट अगाडि पानी परेपछि दुईटा इन्द्रधनुष बनेको छ।
केन्द्र गुठीको जुन औपचारिक रूपमा उद्घाटन समारोह भइरहेको छ त्यसका अध्यक्षज्यू तथा हाम्रो
त्यस्तो।
भदौरे भन्ने गाउँ छ। यहाँ चाहिँ बाटो खन्दैछ डोजरले है, बुवासँग हेर्न आएको।
This is the sunrise view है आजको। हिमाल पनि क्लियर छ आज, ओपन सबै देखिरहेको छ, एकदम राम्रो छ भ्यू। ल अब म यहाँ अब तामागीमा चाहिँ अब 2 दिन बसेर अब फर्कँदैछु तल पोखरामा। अब यहाँ चाहिँ आज एकदम मौसम खुलेको छ, जाने दिन चाहिँ हिमालहरूको भ्यू एकदमै सही देखेको छ। ठ्याक्क यहाँ पछाडि लेक साइड सनराइज सबै देखियो आज। र अब चाहिँ म त्यहाँ बिहान भदौरेमा गइरहेको छु। र त्यहाँ भदौरेबाट चाहिँ दुईवटा गाडी लाग्छ अरे बिहान, एउटा 8:30मा सुमो सानो गाडी र अर्को 9 बजेतिर चाहिँ अर्को ठुलो बस लाग्छ अरे। अब त्यसमा चढेर चाहिँ म तल हरिचोकसम्म पुग्छु र त्यहाँबाट चाहिँ घर रानीपौवा जान्छु। ल यहाँबाट चाहिँ एकदमै क्लियर माउन्टेन भ्यू देखिरहेको छ है। पछाडि माछापुच्छ्रे, अन्नपूर्ण सबै हिमाल देखेको छ। यहाँ अब भदौरेबाट यता चाहिँ तामागीसम्म बाटो बनाउँदैछन् र अब यहाँ डोजरको दाइहरू कम्पनीबाट आउनु भएको छ। लगभग 2 महिनामा यो कम्प्लिट हुन्छ अरे। त्यसपछि चाहिँ यहाँ तामागीसम्म गाडी चाहिँ आउने हुन्छ। दाइहरू यता हुन्छ पुरै काम गर्दै। ल दाइ बाई बाई। धम काम भइरहेछ दाइहरूको। ल दाइ गयो है बाई। ल यो चाहिँ भदौरे गाउँ आइपुगेँ म। यहाँ भदौरे गाउँसम्म आउने चाहिँ यता बाटै छ, जुन चाहिँ अब यो उता हरिचोक हुँदै उता बागलुङबाट जाने बाटोमा चाहिँ जोडिएको छ। र अब यहाँबाट चाहिँ अब गाडी चढेर तल गइन्छ। बोलेरोमा आइरहेको थियौँ भदौरेबाट, यहाँ भण्डारी चोकमा आइपुग्दा टायर पङ्चर भयो। अब गाडी चेन्ज गरेर बसमा जाने।